कोरियाली भाषामा आफ्नो दैनिक दिनचर्या र समयको बारेमा कसरी कुरा गर्ने भनेर सिक्न तयार हुनुहुन्छ? यो त कोरियाली साथी बनाउँदा सबैभन्दा पहिले कुरा हुने टपिकमध्ये एक हो नि। ल, आज हामी यही सिक्नेछौँ। सुरु गरिहालौँ है त। ल, कोरियामा सबभन्दा महत्त्वपूर्ण र सबैले सुन्ने कमन ग्रिटिङबाट सुरु गरौँ है त। यो सायद सबैले सबभन्दा धेरै सुन्ने शब्द हो। मसँगै भन्नुहोस् है, 안녕하세요। अब अलि बिस्तारै, आन न्यङ हा से यो। वाह, धेरै राम्रो। ल, अन्तिम पटक एकदमै कन्फिडेन्सका साथ, 안녕하세요। आज हामी के के सिक्छौँ त? पहिले अभिवादन, त्यसपछि एक्सन डिस्क्राइब गर्ने तरिका अनि समयको बारेमा कुरा गर्न सिक्नेछौँ। त्यसपछि डेली रुटिनका लागि चाहिने शब्दहरू र लास्टमा सबै कुराको रिभ्यू र प्र्याक्टिस। अब हाम्रो पहिलो मेन सेक्सनमा जाउँ। यो ग्रामर चाहिँ एकदमै जरुरी छ, किनकि कसैले के गरिरहेको छ भनेर बताउन हामी दिनौँ यही प्रयोग गर्छौँ। यो प्रेजेन्ट टेन्सको पोलाइट फर्म हो, त्यसैले धेरैजसो ठाउँमा यो चलाउन मिल्छ। ल, एउटा उदाहरण हेरौँ। स्क्रिनमा हेर्नुहोस् त, यो वाक्य हो टेलिभिजनल भयो। यसको मतलब हो म टेलिभिजन हेर्दैछु। यसले रियल लाइफमा ग्रामर कसरी प्रयोग हुन्छ भनेर देखाउँछ। अब यो कसरी बन्यो त्यसलाई अलिक केलाएर हेरौँ है। यो ग्रामरको मेन पार्ट यही हो, आयो वा अयो। यसलाई भर्बको पछाडि लाग्ने एउटा जादुई टुक्रा जस्तै सम्झिनुहोस्, जसले वाक्यलाई सिधै प्रेजेन्ट टेन्समा बदलिदिन्छ। मतलब अहिले भइरहेका कामहरूलाई देखाउँछ। यसको नियमहरू पनि एकदमै सजिलो छ। हेर्नुहोस् है, यदि भर्बको स्टेम भावल आ वा ओमा सकिन्छ भने हामी आयो थप्छौँ, जस्तै भोदाको भायो हुन्छ। यदि अरू भावलमा सकिन्छ भने हामी अयो थप्छौँ, जस्तै मक्ताको मगयो हुन्छ। अनि हादामा सकिने भर्बहरू चाहिँ हेयोमा बदलिन्छन्, जस्तै योरिहादा योरिहेयो बन्छ। सुरुमा अलिअलि कन्फ्युज लाग्न सक्छ, तर प्र्याक्टिस गर्दै गएपछि यो बानी पर्छ। ल, हामीले के भइरहेको छ भन्न त सिक्यौँ, तर केही छुटेको जस्तो लागेन? हो नि, त्यो काम कहिले हुन्छ? अब हामी त्यही सिक्न जाँदैछौँ। फेरि अर्को उदाहरण हेरौँ। 12:30 बजेमा म खायो। यसको अर्थ हो म 12:30 खान्छु। यहाँ समय देखाउन ए कसरी प्रयोग भएको छ राम्रोसँग ध्यान दिनुहोस् है। हो, यही सानो तर एकदमै काम लाग्ने पार्टिकल हो ए। कुनै काम कहिले हुन्छ भनेर भन्नुपर्दा समय जनाउने शब्दको ठिक पछाडि ए थपिन्छ। यो नेपालीको मा वा बजे जस्तै हो। ल, के इक्जाम्पल्स हेरौँ है त। 12 बजेलाई बारसिए, बिहानमालाई आछिमे र साँझमालाई झन्योगे भनिन्छ। सजिलो छ नि, हैन त? ओके, अब आयो सबैभन्दा रमाइलो पालो। हामीले सिकेको ग्रामर र केही नयाँ शब्दहरूलाई जोडेर अब हामी आफ्नै डेली रुटिनबारे पूरा वाक्य बनाउनेछौँ। दिनको सुरुवात गरौँ उठ्नुबाट। कोरियालीमा भन्छन् इरनाथा। मसँगै भन्नुहोस् इरनाथा। फेरि एकपटक इरनाथा र अन्तिम पटक इरनाथा। उठेपछि के गर्ने? बिहानको खाजा खाने, हैन त? यसलाई भनिन्छ आछिमल मक्ता। ल, सँगै भनौँ है, आछिमल मक्ता। दोस्रो पटक आछिमल मक्ता र तेस्रो पटक आछिमल मक्ता। खाजा खाएपछि धेरैजना काममा जान्छन्। यो भन्नलाई फेसाए खादा। ल, प्रयास गरौँ, फेसाए खादा। फेरि एकपटक फेसाए खादा र अन्तिम पटक फेसाए खादा। अनि काममा गएर के गरिन्छ? काम गर्नु। यसको लागि क्रिया हो इलहादा। मसँगै भन्नुहोस् इलहादा। फेरि इलहादा। अन्तिम पटक इलहादा। अब पालो दिउँसोको खाना खानुको। कोरियालीमा यसलाई भन्छन् चम्सिमुल मक्ता। सँगै भनौँ चम्सिमुल मक्ता। फेरि एकपटक चम्सिमुल मक्ता र तेस्रो पटक चम्सिमुल मक्ता। साँझमा सायद पकाउनुहुन्छ होला। यसको लागि कोरियाली शब्द हो योरिहदा। ल भन्नुहोस् योरिहदा। फेरि योरिहदा र अन्तिम पटक योरिहदा। खानापछि आराम गर्ने एउटा तरिका हो टिभी हेर्नु। यसलाई कोरियालीमा भनिन्छ टेलिभिजनल फोदा। दोहोर्याउनुहोस् टेलिभिजनल फोदा। फेरि एकपटक टेलिभिजनल फोदा र अन्तिम पटक टेलिभिजनल फोदा। र दिनको अन्त्यमा सुत्नु। यसको लागि एकदमै सजिलो शब्द छ छादा। ल भन्नुहोस् छादा, फेरि छादा, अन्तिम पटक छादा।
ल, अब हामी अन्तिम खण्डमा आइपुग्यौं, जहाँ हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा ल्याउनेछौँ। अब सबै टुक्राहरूलाई जोडेर प्र्याक्टिस गर्ने बेला भयो। त्यसो भए हाम्रो सुरुको प्रश्नमा फर्कौं। याद छ, म 12 बजे दिउँसोको खाना खान्छु लाई कोरियालीमा कसरी भन्ने होला? एकछिन सोच्नुहोस् त, हामीले चाहिने सबै कुरा सिकिसकेका छौँ। हो, सही जवाफ हो 12 बजे 30 बुनेमा 점심을 खायो। यहाँ हेर्नुहोस्, 12 बजे 30 बुनेमा समय, 에 भनेको टाइम पार्टिकल अनि 점심을 먹다को प्रेजेन्ट टेन्स भयो 먹어요। ल, यो पुरा वाक्य मसँगै 3 पटक भन्नुहोस् है। 12 बजे 30 बुनेमा 점심을 खायो। फेरि 12 बजे 30 बुनेमा 점심을 खायो। र अन्तिम पटक 12 बजे 30 बुनेमा 점심을 खायो। वाह, आज हामीले कति धेरै सिक्यौं। स्क्रिनमा आजका मुख्य शब्दहरू र ग्रामर छन्। म बिस्तारै पढ्छु, तपाईँ पनि मसँगै दोहोऱ्याउनुहोस् है। तयार हुनुहुन्छ? ल सुरु गरौँ। 안녕하세요, 아요 어요, 에, 일어나다, 아침을 먹다, 일하다, 점심을 먹다, 요리하다, 텔레비전을 보다, 자다। धेरै राम्रो। ल, यो सबै राम्रोसँग याद होस् भनेर फेरि एकपटक दोहोऱ्याउँ है। 안녕하세요, 아요 어요, 에, 일어나다, 아침을 먹다, 일하다, 점심을 먹다, 요리하다, 텔레비전을 보다, 자다। आजको लागि यति नै। तपाईँले आज साँच्चै धेरै राम्रो गर्नुभयो। यसलाई अभ्यास गरिरहनुहोला अनि छिट्टै नै तपाईँ आफ्नो दैनिक रुटिनबारे सजिलैसँग कुरा गर्न सक्नुहुनेछ।
다음에 또 만나요.